गणतन्त्रको अन्त्य र राजतन्त्रको पुनर्स्थापनाका लागि निर्णायक आन्दोलनमा जुटेका राजावादीहरू फेरि ब्याक हुने अवस्थामा पुगेका छन्। जेठ 15 गतेलाई आन्दोलनको आरम्भको रूपमा व्याख्या गर्दै उनीहरूले राज संस्था पुनर्स्थापनाका लागि बृहत जनआन्दोलनको थालनी भएको घोषणा गरेका थिए। तर यो घोषणाको 10 दिन पूरा नहुँदै राजावादीहरू जनआन्दोलन स्थगन गर्ने चरणमा पुगेका छन्। आन्दोलनको मूल नेतृत्व गरिरहेको दल राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले नै आन्दोलन अब स्थगित हुने संकेत गरेका हुन्। गृह जिल्ला झापाबाटै उनले प्राकृतिक विपत्तिको चुनौतीका कारणले राजावादी आन्दोलन तत्कालका लागि रोकिने बताएका हुन्।
पर्छ भनेर हामीले अहिले जुन आन्दोलन उठाइरहेका छौँ, बाहिर कुरा गर्दाखेरि राष्ट्र संस्था पुनर्स्थापनाको, हिन्दू राष्ट्र पुनर्स्थापनाको कुरा मात्रै देखिए पनि मूल रूपमा यो व्यवस्थामै परिवर्तनको कुरा लिएर हामी अगाडि बढिराखेका छौँ। अहिले बर्खा लाग्यो, यो झरी पानीको बेला स्वाभाविक रूपले ठुल्ठुला आन्दोलनका सम्भावनाहरू हुन्नन्। अब ठुलो आन्दोलनको तयारीको कामहरू हामीले गर्छौँ र उपयुक्त मौसम र उपयुक्त समयमा फेरि आन्दोलन अगाडि बढ्छ।
तर राजावादीहरूले जनआन्दोलनको आरम्भ गर्दै गर्दा लिङ्देनको हावभाव बिल्कुलै फरक थियो। आन्दोलनकै संघारमा लिङ्देनले कुनै पनि हालतमा राज संस्था पुनर्स्थापना गरी छाड्ने र यो अभियानलाई सफलतामै पुर्याउने जिकिर गरेका थिए। उनले पार्टीको मात्रै नभई सबै जनताका लागि यो आन्दोलन सुरु भएको दावी पनि गरेका थिए।
अवस्थामा परिवर्तन गर्नको लागि व्यवस्थामा परिवर्तन अनिवार्य छ। यो आन्दोलन कुनै एउटा पार्टीको मात्र आन्दोलन होइन, सम्पूर्ण देशवासीको आन्दोलन हो। नेपालका लागि नेपाली जनताले गर्ने पहिलो आन्दोलन हो। त्यसकारण यो साझा आन्दोलनमा साथ, सहयोग र समर्थनका लागि, सहभागिताका लागि हार्दिक अपिल गर्दछु।
यद्यपि लिङ्देनको जिकिर अनुसार आन्दोलनले स्वरूप लिन सकेन। अहिले पनि राजावादी आन्दोलन सुस्ताएको छ। जेठ 15 गते एमाले आयोजना गरेको गणतन्त्र उत्सवमा भन्दा बढी समर्थक उतारेर वाहवाही पाएको राजावादी प्रदर्शन त्यसयता बिस्तारै प्रभावविहीन बन्दै गएको छ। राजावादीहरूले आन्दोलनको आरम्भपछि केही दिन बालुवाटार केन्द्रित प्रदर्शन गरे पनि प्रहरीले उनीहरूलाई बन्देज लगाएको थियो। त्यसको उचित सामना राजावादीहरूले गर्न सकेनन्। यसपछि उनीहरू सरकारसँग समेत झुक्नु परेको छ। कसरी निष्प्रभावी बन्यो राजावादी आन्दोलन? राजावादीको यस अघिको आन्दोलनको रेकर्ड पनि सम्झन योग्य छैन र उनीहरूको यो आन्दोलन लामो समय जानेमा धेरैजना विश्वस्त थिएनन्। तर पनि यो पटक उनीहरूले रत्नपार्कबाट राम्रो शक्ति प्रदर्शन गरेर सुरुवात गरेका थिए। तर पनि आन्दोलन लामो समय टिकेन। मुख्यतः जनताको क्षणिक समर्थन, सर्वस्वीकार्य नेतृत्वको अभाव, पश्चगामी एजेन्डा र सरकारको निषेधका कारण राजावादी आन्दोलन गति लिन नसकेको हो। राजावादीहरूको आन्दोलन उत्कर्षमा पुग्दै सरकारले नै उनीहरूलाई राजधानीमा प्रदर्शन गर्न निषेध गरेको थियो। त्यस्तै बालुवाटार केन्द्रित आन्दोलन अघि बढाउँदा राप्रपा नेपालका अध्यक्ष कमल थापा सहितका शीर्ष नेताहरू समेत प्रहरी नियन्त्रणमा पुगे। संयुक्त जनआन्दोलनमा आबद्ध दलहरू समेत एकाकार हुन सकेनन्। त्यस्तै भावी रणनीति निर्माण र सर्वस्वीकार्य नेतृत्वको अभावमा समेत राजावादी आन्दोलन निष्प्रभावी बनेको कार्यकर्ताहरूकै बुझाइरहेको छ।
भद्रगोल भन्दा पनि अब भयो कस्तो भन्दाखेरिमा अलिकति कार्यक्रम हजुरको अगाडि बढाउने क्रममा थोरै त्रुटिहरू भएको देखिन्छ। कार्यक्रमहरू डिजाइन गर्दाखेरि हामीले अलिकति बुझेर गर्नुपर्ने देखिन्छ होइन। जस्तो समीक्षा बैठक यदि थियो भने हजुरको 20औं 25औं पत्रकारहरू राखेर समीक्षा हुँदैन। समीक्षा भनेको मैले मेरो नेतालाई मैले आफ्नो असन्तुष्टिहरू रचनात्मक ढङ्गबाट सभ्य तरिकाले राख्न पाउनुपर्छ। त्यो म क्यामेराको अगाडि राख्दैन नि हजुर होइन। त्यो त हाम्रो रणनीतिक कुरा हो, त्यो बाहिर आउने गरेर यो गर्नुपर्ने थिएन। उहाँहरूबाट ठुलो त्रुटि भएको छ, मेरो चाहिँ धारणा त्यो हो। र केही कुराहरू सरसल्लाहहरू उहाँहरूलाई दिनुपर्ने थियो। यो आन्दोलनलाई सधैँ यसरी यही रूपले अगाडि बढाएर सरकारले भनौँ न निषेधाज्ञाहरू जारी गर्यो, हामीलाई बाहिर खेद्दै खेद्दै गयो, हामी बाहिर बाहिर जाँदै गर्दाखेरि हामी कमजोर हुँदै जाने छुट हामीलाई छैन।
रोमजङ स्वार। आज यो समीक्षा भन्ने बैठक बसाइसकेपछि हाम्रो समितिको अग्रजहरूले आफ्नो एउटा खालको समीक्षा खालको एउटा निर्णय गर्नु पर्थ्यो। समीक्षा निर्णयमा के गर्नु पर्थ्यो भने तपाईँको आन्दोलनको धेरै रूप हुन्छन् हैन। पुलिसले जे भन्यो यता जा, बायाँ जा, दायाँ जा भनेर जाने होइन। आन्दोलनमा त लड्नु सक्नु पर्यो। केही नभए पनि के उपत्यकालाई 10 दिन उपत्यका बन्द गरिदिनु पर्यो।
नमस्कार, मेरो नाम समिता सिंह, म हाल काठमाडौँबाट आएको अनि घर चाहिँ कैलाली। म के भन्न चाहन्छु भन्दाखेरि लगातार यो जुन भइरहेको छ राज संस्था पुनर्स्थापना र सनातन हिन्दू धर्मको संरक्षणको लागि मैले एज अ नागरिकको रूपमा पनि मैले समर्थन जनाउँदै म आइरहेको छु। म पनि आफ्नो हिसाबले म आइरहेको छु।
आन्दोलन कमजोर हुँदै जाँदा भावी रणनीति निर्माण गर्न बोलाइएको बैठकमा समेत राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन अनुपस्थित भएपछि राजावादीहरूबीच नै खैलाबैला मच्चिन पुग्यो।
यसपछि राजावादी आन्दोलन निष्क्रिय बन्दै गएको छ। त्यसैले पनि राजेन्द्र लिङ्देनले आन्दोलन तत्कालका लागि स्थगन गर्ने निचोड सुनाउन थालेका हुन्। यही बीच राजसंस्था र हिन्दू राज्यको पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिलाई पुनर्गठन गर्ने तयारी समेत भइरहेको छ। हाल समितिको संयोजक नवराज सुवेदी छन्। अब समितिको नेतृत्वका लागि नवराजको विकल्प को बन्ला र आगामी दिनमा राजावादी आन्दोलन कसरी अघि बढ्छ, यो प्रश्न पेचिलो बन्दै गएको छ।